मोदी सरकार मुर्दाबाद, मोदी सरकार मुर्दाबाद।
जिन्दाबाद। भारतीय विस्तारवाद मुर्दाबाद। Go back India! Go back India! Lipulekh हाम्रो हो, लिपुलेख हाम्रो हो, लिम्पियाधुरा हाम्रो हो, लिम्पियाधुरा हाम्रो हो। भारतीय विस्तारवाद मुर्दाबाद, भारतीय विस्तारवाद मुर्दाबाद। Go back India! Go back India!
हाम्रो नेपालीको लागि आफ्नो माता आमा भनेर यदि हामी हाम्रो घरमा जन्म दिने आमालाई भनिन्छ भने हाम्रो दोस्रो आमा भनेको हाम्रो राष्ट्र हो, नेपाल हो। नेपालीको लागि नेपाल भनेको प्राणभन्दा प्यारो छ। यदि हाम्रो प्राणमा कसैले आवाज उठायो, हाम्रो प्राणमा कसैले चाहिँ लक्ष्य लिएर अगाडि बढ्यो भने इन्डिया त के, हामी विश्व बजारसँग लडाइँ गर्न सक्छौँ। यो नेपाली हो। दोस्रो विश्वयुद्ध हुँदै जाँदा विश्वमा जति पनि देशले आज विजय हासिल गरे, नेपाली सेना गोर्खाली गरेर विश्व विजेता बनाएको थियो। आज पनि इन्डियाका हरेक सिमानाहरू यदि सुरक्षित छन् भने नेपाली गोर्खाली गरेर त्यो सिमाना सुरक्षित गरेको छ। तर इन्डियाले यो सब बिर्सिसक्यो। यदि मोदी सरकारले आफूले आफूलाई संसारकै सबैभन्दा ठुलो सफलता, एउटा कूटनीतिज्ञ सफलता ठान्नुहुन्छ भने अब नेपालीको परिचय दिएर मोदीको राजनीति पनि अन्त्य गर्न नेपाली हामी तयार हुनेछौँ। मोदीजी, हम लोग पाकिस्तान नहीं है, हम लोग नेपाली है। पाकिस्तान को आप बार बार यूज कर सकता है, लेकिन को नेपाल को एक बार भी आप यूज करने के कोशिश किया, इसके बदले में आपको क्या होगा? मोदी जी आप बैठो, आप सरकार में बैठो, यही समय में आप देखेंगे नेपाल है ये पाकिस्तानी नहीं है, हम लोग नेपाली है, गोर्खाली है, वीर इतिहास है। जसरी दोस्रो विश्वयुद्ध विश्वलाई यदि हामी चम्क्यौँ भने अब इन्डियासँग हामीले यो सिमानाको त्यस पछाडि हामीले हाम्रो परिचय दिनेछौँ। नेपाली के हो भनेर अब हामी परिचय दिनेछौँ। नेपालको एक भूमि त के, 372 किलोमिटर त के, लिपुलेखको कुरा त के, कालापानीको कुरा त के, एक कट्ठा जग्गा पनि अबका दिनमा नेपाली युवाले इन्डियालाई दिने थिएन। हिजो कुनै पार्टीको व्यवस्था थियो होला, हिजो कुनै प्रणालीको व्यवस्था थियो होला, स्वयं राजाले पनि केही गल्ती गरे हुन सक्छन्, तर अबका हरेक युवकहरू अहिलेका हरेक पार्टी बराबर छन्। हरेक एक नेपाली अहिले हरेक पार्टी बराबर छन्, हरेक पार्टी बनेका हरेक नेपालीसँग सम्बन्धित छन्। त्यो भएर कुनै पनि मूल्यमा हामी अहिलेको अवस्थामा कुनै पनि हालतमा, कुनै पनि परिस्थितिमा, कुनै पनि हालतमा हामी इन्डियाबाट पछि हट्ने छैनौँ। इन्डिया त के, यदि नेपालले नेपालको परिचय दिनु पर्यो भने हामी हजारौँ मानिसहरू, लाखौँ मानिसहरू सडकमा निक्लिनेछौँ। यो देश वीरको देश हो। अमरसिंह थापा जसले चाहिँ आफ्नो बुढेसकालसम्म युद्ध लडे, भक्ति थापा जसले चाहिँ देशको हरेक सिमाना गरे, बलभद्र कुँवरले 3 दिनसम्म पानी नखाइकन आफ्नो सिमानामा लडाइँ लडेको हो। हामी उनीहरूका सन्तति हौँ, उनीहरूका सन्तति हौँ। कुनै पनि मूल्यमा, कुनै पनि परिस्थितिमा हामी सम्झौता गर्ने छैनौँ। यदि कुनै पार्टी एउटा चुक्यो भने हामी नेपाली जनता हौँ, कुनै प्रणाली चुक्यो भने हामी नेपाली जनता हौँ। नेपाली जनताले अहिलेसम्म कुनै किसिमको सम्झौता छैन। हो, तिमीहरूको तुलनामा हामीसँग हतियार कम होला, तिमीहरूको तुलनामा हामीसँग जनसङ्ख्या तर हो, तर यो हामीभित्र जुन जोस छ, हामीभित्र जुन क्षमता छ, हामीभित्र जुन अठोट छ, एउटा इन्डिया त के, हामी विश्व बजारसँग आफ्नो परिचय दिनको लागि पछि हट्ने छैनौँ। यो देश नेपाल हो, यो नेपाली हो। तिमीले पटक पटक आफ्नो कूटनीतिज्ञ हरेक हिसाबले विदेश नीतिमा असफल भएका छौ। यदि इन्डियाको इतिहास हेर्ने भने इन्डियाका प्रत्येक सिमानामा किचलो हुन्छ। इन्डियाका नेपालमा मात्रै होइन यो समस्या, कहिले भारतसँग समस्या, बङ्गलादेशसँग समस्या हुन्छ, कहिले पाकिस्तानसँग हुन्छ, कहिले चाइनासँग त युद्धै भएको देखिन्छ। अब ती हुँदाहुँदै अहिले आएर नयाँ नक्सा, यो अहिले नयाँ नक्सामा भर्खरै निकालेको, केही महिना अगाडि निकालेको नक्सामा नेपालका 372 किलोमिटर इन्डियाले आफ्नो क्षेत्रमा गर्यो। प्रश्न हाम्रो 372 किलोमिटर होइन। यदि तैँले मागेर नेपाली सरकारसँग, नेपाली जनतासँग, नेपालसँग मागेको भए 372 होइन, हामी 700 किलोमिटर पनि कुनै हिसाबले दिन सक्थ्यौँ होला। तर यो कहिले नझुक्ने नेपाल, कुनै पनि सिस्टम विरुद्ध नझुकेको नेपालको 372 किलोमिटर यो मोदी सरकारले ट्राई गरो। 372 किलोमिटर होइन, 1 किलोमिटरका लागि नेपाली 1 लाखभन्दा बढी ज्यान दिन तयार छौँ। एउटा नेपाली 10,000 नेपालीले, 10,000 नेपालीले इन्डियाको पाकिस्तानमा गएर पाकिस्तानीसँग युद्ध लडेर इन्डियालाई विजेता बनायो। यदि 10,000ले पाकिस्तानलाई जित्छ भने, यदि 1 लाख नेपाली इन्डियन बोर्डरमा गयो भने इन्डिया सरकारले सोच्न बाध्य हुन्छ, मोदी सरकारले सोच्न बाध्य हुन्छ। नेपाल भनेको जिस्किने ठाउँ होइन, नेपाल भनेको बङ्गलादेश होइन, नेपाल भनेको नेपाल र नेपालीले आफ्नो क्षमताले उर्जेको देश हो। यो कुनै देशको कृपाले गरेको होइन। आज पृथ्वीका सबै देशहरू इन्डिपेन्डेन्ट मनाउँदैछन्। हरेक देश हेर्नुहोस्, आज हाम्रो इन्डिपेन्डेन्ट 70 भयो, 100 भयो, 121 भयो भन्छौँ। विश्वको एउटा मात्रै यो सानो देश भए पनि एउटा मात्रै यस्तो देश जसले आजसम्म इन्डिपेन्डेन्ट मनाएको छैन। मोदी, तिमीले इन्डियाका धोतीहरूलाई ढाँट्न सक्छौ, इन्डियन सोझा साझालाई ठग्न सक्छौ, तर तिम्रो परिचय अब नेपालीसँग हुन्छ, तिम्रो राजनीतिज्ञ अब नेपालीसँग हुन्छ। यदि नेपालीलाई बेवकुफ बनायो भने नेपालका पार्लियामेन्टमा गएर नेपालीहरूले ताली पड्काएका थिए, तिम्रा कुरा सुनेर तिमीलाई welcome गरेका थिए। अब एकचोटि नेपालको भूमिमा, पार्लियामेन्टमा होइन, नेपालको भूमिमा आएर नेपालीलाई ताली पड्काउन सक्छौ? तिमीले तालीको ठाउँमा अरू देशकाले बोतल खायौ, तिमीले के के खान्छौ यसको सम्भावनासम्म तिमीलाई थाहा छैन। म यही भन्न चाहन्छु, यदि आवश्यकता पर्यो भने हिजो हामी स्टेटबाट करायौँ, आज हामी इन्डियन एम्बेसीमा आएर घेरेर बसिरहेछौँ। भोलि हामी इन्डियाको सिमानामा गएर इन्डिया सरकार, मोदी सरकारलाई चुनौती दिन्छौँ। हामी नेपाली हौँ, हामी बङ्गलादेशी र पाकिस्तानी होइनौँ तिम्रो इच्छामा चल्ने। जय नेपाल।
किन लुकाइन्छ? जब प्रमाण हामीसँग छ त्यो प्रमाण किन दबाइन्छ? जब प्रमाण हामीसँग छ त्यो प्रमाण किन विच्युत गरिँदैन? के कारणले प्रधानमन्त्रीको तहबाट, परराष्ट्र मन्त्रीको तहमा, परराष्ट्र मन्त्रीको तहबाट चाहिँ परराष्ट्र सचिवको तहमा चाहिँ यो कालापानीको समस्या समाधान गर्नको निमित्त कमिटी बनाइयो? यो कमिटी बनाउनु नै कालापानीमा नेपाल भारतले चाहिँ प्रोलङ गर्दै, समय लम्ब्याउँदै त्यहाँ बसिरहने चालबाजी गरेको हो। त्यो चालबाजीमा नेपालका प्रधानमन्त्री, नेपालका परराष्ट्र मन्त्री, नेपालको प्रधान सेनापति, जति पनि सुरक्षा निकायका प्रमुखहरू छन्, जति पनि प्रशासनिक अङ्गका प्रमुखहरू छन्, सबैको मिलेको छ। कसरी भारतलाई कालापानीमा बसिरहन दिने? भारतले करिब करिब आजको एउटा हल्ला के आएको छ भने कालापानी बिक्री भइसक्यो, कालापानी खरबौँ रुपियाँमा बिक्री भइसक्यो। अब बिक्री भएपछि त पैसा खर्च गर्न सकिँदैन, पैसा त खाइसकियो, कहाँ लगेर राखियो ब्याङ्कमा। त्यस कारणले अब नेपाली जनताले यो कुरामा आवाज तीव्र पार्लान्, आन्दोलन होला, सशक्त रूपको आन्दोलन होला, आँधीबेरी उठ्ला। आफ्नो जमिनको भूभागको विषयमा उठेको मुद्दा भएको हुनाले नेपालीले नछोड्लान् भन्ने हिसाबले चाहिँ नेपालका नेताहरू यो कुरालाई हामी शान्तिपूर्ण ढङ्गले कूटनीतिक तौरले समाधान गर्छौँ भन्दैछन्। ठिक छ, हामी नेपालको सरकारले कूटनीतिक रूपमा शान्तिपूर्ण रूपमा समाधान गर्छौँ भन्ने कुरामा हामी विश्वास गर्छौँ, तर कहिलेसम्म? 57 वर्षसम्म नहुने कुरा हामीलाई प्रधानमन्त्री केपी शर्मा ओलीले भन्नु पर्यो, परराष्ट्र मन्त्री प्रदीप ज्ञवालीले भन्नु पर्यो कि हामी 1 महिना, 2 महिना, 3 महिना, 4 महिना, 6 महिना कहिलेसम्म समाधान गर्न सक्छौँ भन्ने कुरा प्रष्ट रूपमा भन्नु पर्यो। होइन भने यो चालबाजी, कालापानी अप्रत्यक्ष रूपमा हामीलाई थाहा नदिकन सुटुक्क सौदाबाजी गरेर बेचिसकेको कुरा प्रमाणित हुने कुरा भयो। होइन भने सरकारले ब्ल्याक एन्ड व्हाइटमा भन्नु पर्यो, प्रष्ट रूपमा बोल्नु पर्यो, अन्तर्राष्ट्रिय पत्रकार सम्मेलन गर्नु पर्यो, राष्ट्रिय पत्रकार सम्मेलन गर्नु पर्यो, अल पार्टी कन्फरेन्स आह्वान गर्नु पर्यो। यो राष्ट्रियताको मुद्दामा हामी सबै एक छौँ भन्ने कुरा प्रमाणित गर्नु पर्यो, अनि बल्ल हामीलाई विश्वास हुन्छ। र आज तपाईँहरूको अगाडि म एउटा के घोषणा गर्न चाहन्छु भने भारतले हिजो जारी गरेको जुन प्रेस मिटमा उसले जे कुरा बोलेको छ त्यो भनेको अब हामी कालापानी छाड्दैनौँ भनेको भारतले, त्यो उसले सङ्केत गरिसक्यो। र यसका निमित्त नेपालमा सानोतिनो सङ्घर्षले, सानोतिनो प्रयासले, सानोतिनो बहसले, सानोतिनो छलफलले अब सम्भव हुने देखिएन। अब नेपालले चीनसँग तेस्रो पक्षको मध्यस्थता खोज्ने हो कि, बेलायतलाई बोलाउने हो कि, अथवा चाहिँ अमेरिकी राष्ट्रपति ट्रम्पले चाहिँ कश्मीरको बारेमा म चाहिँ सम्झौता गर्नलाई म मध्यस्थता गर्न तयार छु भनेको थियो, कश्मीर चाहिँ भारतमा मिल्यो, मिलाइयो। त्यस्तै अब कसले मध्यस्थता गर्ने? नेपाल सरकारले आफूले नसक्ने भए पहिलो कुरा त बाइलेटरल टक नै महत्त्वपूर्ण कुरा हो। अन्तर्राष्ट्रिय न्यायालयमा जाने, संयुक्त राष्ट्रसङ्घमा जाने कुरा पछिल्लो कुरा हो। आफ्नो जमिनलाई आफ्नो नमान्ने, आफ्नो घरलाई आफ्नो नमान्ने, आफ्नो करेसोबारीमा साग टिपेर कोही आयो भने चुपचाप हेरेर बस्ने, आफ्नोलाई आफ्नो नभन्नेले कसरी देशको रक्षा गर्न सक्छ? र यसकारण म तपाईँहरू समक्ष एउटा प्रस्ताव सरकार समक्ष म के राखिरहेको छु भने ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले अल पार्टी कन्फरेन्सका निमित्त प्रयास गर्नेछ। म आज बेलुकादेखि नै नेपालका तमाम राष्ट्रवादी पार्टीहरूलाई अल पार्टी कन्फरेन्स गर्ने निमित्त म आह्वान गर्छु। त्यो प्रस्ताव चाहिँ म ग्रेटर नेपालको तर्फबाट राख्न चाहन्छु यहाँ। र आज गलत रवैया विरुद्ध, आज भारतको नेपालको सार्वभौम सत्तामाथि गरेको प्रहारका विरुद्ध हामीले कालो झन्डा देखाएर उसको यो प्रयासलाई हामी कन्डेम गरेका छौँ। हामी भर्त्सना गर्छौँ, हामी यो कुरालाई कदापि स्वीकार्दैनौँ। र आगामी दिनमा यो अहिले देखिएको चाहिँ सङ्घर्ष, अहिले देखिएको आन्दोलन जति पनि पार्टीका भातृ सङ्गठनले गरेका छन्, यो सम्पूर्ण कुरा चाहिँ मौसमी राष्ट्रवादको रूपमा नहोस्, यसले एउटा स्थायी र दिगो समाधान दिनको निमित्त एउटा अग्रसरता लियोस् र आफ्नो काममा सफलता पाओस् भन्ने शुभकामनाका साथ म यो माइक ब्रह्माण्डजीलाई हस्तान्तरण।
Go back India! Go back India! Go back India!